नमस्कार। ओके साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीले गरिबीको अवस्था के छ त नेपालको राष्ट्रिय लेभलमा, हैन, राष्ट्रिय लेभलमा गरिबीको अवस्था कस्तो छ यो विषयमा हामीले जान्नेछौँ। ओके, नेपालमा गरिबीको अवस्था कस्तो छ यो प्रश्न जान्नुभन्दा पहिला गरिबी भनेको के हो हामीले यो विषयमा जान्न आवश्यकता हुन्छ, हैन। गरिबी भनेको के हो भने सामान्य तवरले चाहिँ आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्थालाई के भन्छ, गरिबी भनेर भन्दछ भनेर। आधारभूत आवश्यकता भनेको के हो? गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, हैन, खेलकुद, मनोरञ्जनका कुराहरू के हो? आधारभूत आवश्यकता हो। त्यो आधारभूत आवश्यकता परिपूर्ति नभएको अवस्था के हुन्छ? गरिबी हुन्छ। यो गरिबीको अवस्थाको कारणले गर्दा मान्छे के हुन्छ त? मानिस सामाजिक, आर्थिक, राजनीतिक रूपले चाहिँ कमजोर हुन्छ क्या, मानसिक रूपले कमजोर हुन्छ, हैन। अहिले धेरै जस्तो चाहिँ मानिसहरू चाहिँ यो गरिबीको कारणले गर्दा चाहिँ मस्तिष्क मनस्पटलको अवस्था चाहिँ कमजोर भएर चाहिँ, हैन, त्यही भएर डिप्रेसको अवस्थामा पुगेको चाहिँ तथ्याङ्कहरू हामीले दिन प्रतिदिन चाहिँ नेपाल लगायत विश्वका हरेक मुलुकहरूमा यो अवस्था चाहिँ एकीकृत खण्डीकृत तवरले पनि हामीले प्राप्त गरेको अवस्था छ। त्यसैले गर्दा यो गरिबी चाहिँ दुई प्रकारको, विशेष गरेर दुई प्रकारको हुन्छ, एउटा सापेक्ष गरिबी, अर्को निरपेक्ष गरिबी। निरपेक्ष गरिबी भनेको चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, जो चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्थाको जनसङ्ख्या, त्यो अवस्थालाई निरपेक्ष गरिबी भन्दछ। सापेक्ष गरिबी भनेको कस्तो भने तुलनात्मक गरिबी, हैन, व्यक्ति व्यक्तिबीच अनि राष्ट्र राष्ट्रबीच, संस्था संस्थाबीच तुलना गरिने चाहिँ एउटा त्यो अवस्थालाई के भन्छ, गरिबी भनेर, सापेक्ष गरिबी भनेर हामीले बुझ्दछौँ। ओके, यो प्रश्नलाई हामीले चाहिँ आज सोलुसन गर्न अगाडि गइरहेका छौँ। नेपालमा गरिबीको अवस्था कस्तो छ भन्ने प्रश्न छ, हैन। यसमा चाहिँ नेपालमा, हैन, आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्थामा रहेको गरिबीको अवस्थालाई अनुसार चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर हामी स्टार्टिङ गर्नुपर्छ। र निरपेक्ष गरिबी भन्ने बुझौँ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, निरपेक्ष गरिबीको रेखामुनि रहेको के त जनसङ्ख्या कति हो? कति हो भने 20.27% हो। नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या वा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या वा निरपेक्ष गरिबी कति छ भनेर बुझ्यो भने 20.25 के अरे 27% छ भनेर बुझ्ने। निरपेक्ष गरिबी वा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेर 2.27% भनेर बुझ्ने, हैन। त्यसपछि हामी के बुझौँ भने अब यो निरपेक्ष गरिबी छ नि, यो सहरी गरिबी कति छ त्यो बुझ्नु पर्यो क्या। सहरी गरिबी कति, हैन, त्यसपछि ग्रामीण गरिबी कति त, ग्रामीण गरिबी कति, ठिक छ, ग्रामीण गरिबी कति भनेर बुझौँ। सहरी गरिबी कति हो त? सहरी गरिबी भनेको 18.34%, 24.66% भनेको के रहेछ त? 24.66 ग्रामीण गरिबी रहेछ। अब यो निरपेक्ष गरिबी हामीले के हेर्छौँ त? निरपेक्ष गरिबी, यो निरपेक्ष गरिबी प्रदेशगत रूपमा हेर्छौँ। प्रदेशगत रूपमा कस्तो छ त? प्रदेशगत रूपमा बढी भनेको सुदूरपश्चिम प्रदेश कति त? सुदूरपश्चिम प्रदेश बढी, सुदूरपश्चिम प्रदेश कति हो त? सुदूरपश्चिम प्रदेश 34.16%, ठिक छ। कम भनेको गण्डकी प्रदेश, गण्डकी प्रदेश कम कति रहेछ त? गण्डकी प्रदेश यो कति हो? 11.88%। अन्डरस्टुड? ओके। त्यसपछि जिल्लागत रूपमा हेर्छौँ हामीले। जिल्लागत रूपमा चाहिँ के त? जिल्लागत रूपमा बढी भनेको कहाँ त? जिल्लागत रूपमा बढी चाहिँ अछाम, अछाम भनेको कति हो? 49.58%, ठिक छ। कम कहाँ हो त? कम भनेको जिल्लागत रूपमा कम भनेको कहाँ हो त? कास्की हो। जिल्लागत रूपमा कम भनेको कहाँ हो त? कास्की हो। यो कति रहेछ? 1.8% रहेछ। त्यसपछि यसलाई चाहिँ अब स्थानीय तहगत रूपमा देखाउने हो भने, हैन, स्थानीय तहमा को रूपमा, तहगत रूपमा हेर्ने हो भने बढी कहाँ हो त? बढी भनेको चाहिँ जुनी चाँदे गाउँपालिका जाजरकोट, हैन, जुनी चाँदे गापा जाजरकोट।
जुनीचाँदे गाउँपालिका जाजरकोट। कम कहाँ हो? घरपोझङ गाउँपालिका कहाँ हो त? मुस्ताङ, मुस्ताङ हो भनेर बुझौँ हैन। स्थानीय तह सबभन्दा बढी गरिब भएको स्थानीय तह भने जुनीचाँदे गाउँपालिका जाजरकोट। सबभन्दा कम चाहिँ गाउँपालिका भएको के अरे सबभन्दा कम चाहिँ गरिब भएको घरपोझङ गाउँपालिका मुस्ताङ हो भनेर बुझौँ। त्यसपछि चाहिँ अनि निरपेक्ष गरिबी कति छ? 20.27%, 20.3%। सहरी गरिबी चाहिँ 18.34%, बहुआयामिक गरिबी वा सापेक्ष गरिबी 24.66%। त्यसपछि जिल्लागत रूपमा हेर्ने हो, प्रदेशगत रूपमा हेर्ने हो भने सुदूरपश्चिम प्रदेश 34.16% कम, गण्डकी प्रदेश 11.88%। त्यसपछि जिल्लागत रूपमा अछाम सबभन्दा बढी 49.58, कम भनेको काँसी 1.8% भनेर यो निरपेक्ष गरिबीको अवस्थालाई हामीले यसरी चाहिँ बुझ्यौँ। ओके साथीहरू, अब हामी जान्छौँ बहुआयामिक गरिबी वा सापेक्ष गरिबीको अवस्था के छ त? सापेक्ष गरिबीको अवस्था के छ हैन? सापेक्ष गरिबी वा बहुआयामिक गरिबी, बहुआयामिक गरिबीको अवस्था, बहुआयामिक गरिबी कति छ त? बहुआयामिक गरिबी कति हो नेपालको अहिले? 17.4% हो। अब यो सहरी कति हो? यो सहरी क्षेत्रमा कति छ त साथीहरू हो? यो सहरी क्षेत्रमा कति छ? बहुआयामिक गरिबी सहरी क्षेत्रमा कति छ हेर्नु त। बहुआयामिक गरिबी सहरी क्षेत्रमा कति छ त? सहरी क्षेत्रमा कति छ भने बहुआयामिक गरिबी 12.34%। अनि ग्रामीण क्षेत्रमा कति छ हेर्नु त। ग्रामीण क्षेत्रमा कति छ? ग्रामीण क्षेत्रमा चाहिँ 28 दशमलव कति त? 28.5% ग्रामीण क्षेत्रमा छ। यो बहुआयामिक गरिबी चाहिँ सहरी क्षेत्रमा 12.34%, यो ग्रामीण क्षेत्रमा 28.5% छ भनेर बुझ्ने। अब त्यसपछि प्रदेशगत रूपमा हेरौँ। प्रदेशगत रूपमा हैन, प्रदेशगत रूपमा बढी चाहिँ कहाँ त? कर्णाली प्रदेश, कर्णाली प्रदेश हैन, कर्णाली प्रदेशमा कति त? 39.5%। अनि कम कहाँ हो त? कम भनेको बागमती प्रदेश, बागमती प्रदेश, बागमती प्रदेश कति हो त साथीहरू? 7% चाहिँ गरिबी रहेको छ। बहुआयामिक गरिबी चाहिँ 17.4%, ग्रामीण क्षेत्रमा चाहिँ 29.28.5%, सहरी क्षेत्रमा 12.34%। त्यसपछि प्रदेशगत रूपमा बढी भनेको कर्णाली प्रदेश 39.5%, बागमती प्रदेशमा कति त? 7% भनेर हामी यसरी गरिबको अवस्थालाई चित्रण गर्न सक्दछौँ साथीहरू, है त। अब त्यसपछि अन्य अवस्था के छ त? अन्य अवस्था के छ भने हैन, अन्य अवस्था के छ भने गरिबीको कारणले के त? कुपोषणको, हैन, कुपोषणको के त? कुपोषण लाग्ने जनसङ्ख्या बढ्दै गएको गरिबीको कारणले के। अनि त्यसपछि रक्त अल्पता, पुट्कोपनको समस्या हुँदै गएको। अनि गरिबीका कारण आत्महत्याका हैन घटना दिन प्रतिदिन बढ्दै गएका, दिन प्रतिदिन बढ्दै गएको हैन। गरिबीका कारण आत्महत्याका घटना दिन प्रतिदिन बढ्दै गएका हैन। त्यसपछि मानसिक अवस्था कमजोर, मानसिक अवस्था कमजोर, लक्ष्य उद्देश्य र सपनाबाट के त? विचलित विचलित भई आत्मविश्वास कमजोर भएको अवस्था छ, हैन? हो, यसरी चाहिँ हामीले यो गरिबीको अवस्थालाई यसरी बुझ्नु छ, हैन? कुपोषण लाग्ने जनसङ्ख्या कस्तो त? कुपोषणको मात्रा दिन प्रतिदिन बढिरहेको छ, रक्त अल्पता, पुड्कोपनका हैन समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। गरिबीका कारण आत्महत्याका दिन, हैन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अन्य हिसाबले चाहिँ कमजोर हुँदै गएको अवस्था छ जनतामा। अनि त्यसपछि चाहिँ मानसिक अवस्था कमजोर हुँदै, लक्ष्य उद्देश्य चाहिँ सपनाबाट विचलित भएको, अनि चाहिँ ब्रेन ड्रेनको समस्या छ, हैन? त्यस्ता कुराहरू चाहिँ के त गरिबीको अवस्था हो भनेर हामीले यसरी चाहिँ गरिबीको अवस्थालाई चाहिँ लेख्न सक्छौँ इक्जाममा आयो भनेपछि साथीहरू। ओके साथीहरू, कस्तो लाग्यो? राय प्रतिक्रिया सुझाव सल्लाह दिनु।